अनमोल केसीको अभिनय एउटा आमालाई कस्तो लाग्छ?
अब यस्तो छ, कुनै पनि कलाकार सम्पूर्ण हुँदैन होइन। अहिलेसम्म पनि मैले पनि सिकिरहेको छु, हाम्रो अग्रज अग्रज कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि सिकिरहेछन् होइन। भनेपछि अनमोल त भर्खर आएको हो होइन, उसले सिक्नु बाँकी नै छ र सिकिरहेछ, सिक्ने प्रोसेसमै छ ऊ।
कहिलेकाहीँ कस्तो भयो भने विशेष गरेर तपाईँले निर्माण गरेका फिल्म र विशेष गरेर हाम्रो भुवन केसीजीले निर्माण गरेको फिल्ममा दाँजो गर्नु पर्दाखेरि भुवन केसीका फिल्महरू अलिकति सर्वाधिक रूपमा रुचाइएको छ तपाईँको भन्दा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
अब यस्तो, मैले अहिले आफै बनाएको एउटा मात्रै चलचित्र हो होइन। अब अझै पनि मैले बनाउँछु, अब फेरि बनाउनु लाग्छु। अब यसलाई अहिले नै कसरी हेर्ने कसरी तुलना गर्ने भन्नु मिल्दैन। There is long way to go होइन। So I have to do so many things र मैले चलचित्र बनाउँदै जाने हो। यसको तुलना चाहिँ हजुरहरूले मेरो विचारमा अलिक पछि गरिदिए ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हजुर।
अनमोल केसी विभिन्न अवार्ड फङ्सनहरूमा नदेखिनुको कारण चाहिँ के?
अब यस्तो हो, अहिले के भने मेन त क्रीले गर्दाखेरि हो, किनभने उसको कमिटमेन्ट त्यस्तो अरू नभए त अरू बेला पहिला त आइरहेको हुन्थ्यो, तर जबदेखि ऊ क्रीमा आबद्ध भयो त्यहाँदेखि चाहिँ अलिकति ऊ नआयो होइन, किनभने उसको कमिटमेन्टै त्यही हो, उसको लुक्सले गर्दाखेरि। तर जुन सार्वजनिक भइसक्यो पोस्टरमा अहिले त, मेरो विचारमा अब फेरि आउँछ, अब आउँछ।
अब आउनुहुन्छ। तपाईँले चाहिँ अनमोल केसीसँग विशेष गरेर तपाईँ निर्माणको काम गरेर निर्माताको भूमिका निर्वाह गरेर अनमोल केसीलाई नायक बनाएर चाहिँ कुनै फिल्म रिलिज गर्ने सोचमा हुनुहुन्छ?
छ होइन, हाम्रो होमवर्क भइरहेछ, maybe very soon in future.
छिटो चाहिँ आउँदैछ। विशेष गरेर
हजुर हजुर हजुर।
सुस्मिताजीलाई अत्यन्तै मनपर्ने नेपाली फिल्म इन्डस्ट्रीमा अहिले पछिल्ला नायिकाहरूमध्ये कसको नाम लिन चाहनुहुन्छ?
अब नायिकाहरू पर्टिकुलरली उही नै भन्नु सक्दिनँ म होइन। अहिले धेरै अब नयाँ नायिकाहरू सबैजना बिचरा अब बहिनीहरू केही गर्छु भनेर होइन आएको छन् धेरै। अब मतलब क्लासेसहरू, डान्स क्लासदेखि लिएर सबै पनि गरिरहेछन् होइन। मलाई अहिले आएको सबै नै मनपर्छ एक किसिमले, सबै एक्टिङको हिसाबमा मलाई अब प्रियङ्का पनि मनपर्छ होइन, प्रियङ्का मनपर्छ।
एज अ एक्टिङको रूपमा
अनि छ प्रियङ्का धेरै छन्, थुप्रो छ, जस्तो अनुसाई भयो होइन, मरिस्काई भर्खर आएको मरिस्काई भयो, थुप्रो छन्।
नायकहरूमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका अहिले नयाँ पुस्ताका नायकहरूमध्ये तपाईँलाई एक्टिङमा मनपर्ने नायक?
मलाई आर्यन अधिकारी मनपर्छ, आर्यन मनपर्छ, अनि संयम मनपर्छ, सलोन मनपर्छ, थुप्रै छन्, अब थुप्रो छन्।
अब रिसेन्टली यहाँले चाहिँ निर्माण गर्न लागिरहेको फिल्मको नाम चाहिँ सार्वजनिक चाहिँ भएको छैन, जे भइसकेछ, नाम चाहिँ बाबरी फुलको बोट।
भइसकेछ, भइसकेछ, बाबरी फुलको बोट।
नेपाली फिल्म इन्डस्ट्रीमा धेरै नायिकाहरू आउने गर्छन् र विलिन भएर पनि जाने गर्छन्, यसको कारण चाहिँ के देख्नुहुन्छ यहाँले, एउटा पुरानो नायिका भएका कारणले पनि?
अब त्यसको यस्तो हुनसक्छ, त्यसको के हुनसक्छ भने अब कति त यहाँ छँदा पनि छैनन् होइन, त्यो उहाँहरूको आफ्नो पर्सनल उयसले गर्दा विदेशिएका छन् कतिजना होइन। अब कतिजनाको अब फ्यामिली प्रब्लम होला बिहा गरेपछि होइन, त्यो आफ्नो आफ्नो पर्सनल उयसले गर्दा हो। तर जहाँसम्म लाग्छ मलाई अब धेरै अरू पनि छन् जो इन्डस्ट्रीमा रहिरहेका पनि छन् होइन। अब जो जो छैनन् मेरो विचारमा उहाँहरूको आफ्नै कोही विदेश गयो भएर, अब कोही भनौँ न आफ्नो पर्सनल फ्यामिली प्रब्लमले त्यस्तै त हो नि।
अनमोल केसीलाई कस्तो खालको लेडिज अथवा बुहारी चाहिँ छान्दै हुनुहुन्छ यहाँले चाहिँ, त्यो सोचमा चाहिँ हुनुहुन्छ, कुनै सोच बनाउनु भएको छैन अहिले?
मैले छानेको छैन, मैले चाहिँ छैन, उसलाई मन परेको होस् होइन, उसलाई मन पर्ने केटी होस्, हामी सबैलाई माया गर्ने केटी होस्, त्यही हो।
हस्, thank you so much.